2016मा स्याङ्सन भएको स्टिल ब्रिज, मान्छे हिँड्ने सानो स्टिल ब्रिज, यो चाहिँ तपाईँको अहिलेसम्म कम्प्लिट नभएको कुरा छ। र जनताहरूदेखि लिएर स्टुडेन्टहरूदेखि लिएर सबै सात बिजोग लथालिङ मुढे पुलमा हिँडिरहनु परेको छ जनताहरू। मैले यहाँ स्क्रिनमा राखिदिएको छु। र यो चाहिँ कहाँ हो, कहाँको हो भन्दाखेरि चाहिँ मार्ताम रुम्तेक कन्स्टिट्युएन्सीको, हाम्रो भेन्चोङपा सरको कन्स्टिट्युएन्सीको भिडियो ल्याएर आएको छु। 2016मा यो एउटा स्टिल ब्रिज, मान्छे हिँड्ने स्टिल ब्रिज चाहिँ स्याङ्सन गरिएको थियो। अहिले सरदारले लथालिङ्गै पारेर वल्लोपट्टि र पल्लोपट्टि पुलको ढिप बनायो, सरदारले बनायो। तर बिचमा त्यहाँनिर डिपार्टमेन्टले सामान नदिएर चाहिँ ल्याङफ्याङ पारेर, यसमा सरदारको पनि कमी कमजोरी देखिनँ मैले। सरदारले काम गर्नु चाहेको हो, तर के अरे, डिपार्टमेन्टले चाहिँ त्यो पुलको सामान नदिँदाखेरि चाहिँ अहिलेसम्म सरदारले पुल नपाउँदाखेरि चाहिँ आज त्यो सरदारले काम गर्नु पनि सकेको छैन। मार्ताम रुम्तेक कन्स्टिट्युएन्सी, तपाईँको रेमिन्दु जिपिओमा तपाईँको अहिलेसम्म सरदारले काम गर्नु नसक्दा चाहिँ तर त्यहाँको जनताहरूले यति बेसी पीडा सहनु परिरहेको छ। अब यो त्यो मुढे पुलमा हिँड्नु पर्दैछ। कति खेप त्यहाँको गाउँले जनताहरूले, पब्लिकहरूले मिलेर त्यो मुढे पुल बनायो, बनाउँदै चलाउँदैछ है। तर त्यहाँनिर चाहिँ अहिलेसम्म सरकारले र डिपार्टमेन्टले चाहिँ त्यहाँनिर त्यो काम कम्प्लिट गर्नु नसकेको र सरदारलाई सामान दिनु नसकेको कुरा आएको छ। र त्यहाँको सबै है, तपाईँको रेमिन्दु जिपियूको पब्लिकहरूको, जनताहरूको सबैको माग छ, यो पुल चाहिँ एकदमै सिक्किम सरकारले र डिपार्टमेन्टले चाहिँ झट्टैभन्दा झट्टै बनाइदिया जाओस् भन्ने उहाँहरूको एकदमै माग छ। उहाँहरू एकदमै त्यहाँ वारीपारी गर्ने एकदमै त्यो मेन मेन बाटो रहेछ। सरदारले पनि बिचरा काम चाहिँ नगरेको होइन, तर उहाँले वल्लोपट्टि र पल्लोपट्टि पुलको ढिपहरू उठायो, सबै गर्यो, सरदारले काम गर्नुपर्ने गर्यो, तर जुन चाहिँ डिपार्टमेन्टले सामान दिनुपर्ने छ, त्यो डिपार्टमेन्टले सामान चाहिँ नदिएको कुरा आएको छ र नदिएर चाहिँ सरदारले अहिलेसम्म काम गर्नु नसकेको कुरा छ। र म यहाँबाट मार्ताम रुम्तेक कन्स्टिट्युएन्सीको एमएलए साहब हाम्रो भेन्जोङपा साहबलाई म भन्न चाहन्छु, जनता चाहिँ त्यहाँनिर सात बिजोग भइरहेको देखिरहेको छ। हामीले त्यहाँ स्क्रिनमा, तपाईँहरू सबैजनाले स्क्रिनमा देखिरहनु भएको छ। यो खालको अवस्थामा चाहिँ हाम्रो आज रेमिन्दु जिपियूको जनताहरूले स्ट्रगल गर्नु परिरहेको छ, दुःख गर्नु परिरहेको छ। र म भेन्जोङपा साहबलाई पनि म यहाँबाट भन्न चाहन्छु, इमिडिएट तपाईँले त्यो तपाईँको जुन चाहिँ स्टिल ब्रिज, तपाईँको रेमिन्दु जिपियूमा स्टिल ब्रिज स्याङ्सन भएको छ, 2016मा स्याङ्सन भएको पनि अहिलेसम्म किन कम्प्लिट भएन? यसको विषयमा तपाईँले एकदमै डिपार्टमेन्टलाई सोधी खोजी गरेर, सरदारलाई पनि सोधी खोजी गरेर झट्टै भन्दा झट्टै त्यहाँको रेमिन्दु जिपियूको जनतालाई सुविधा दिनुभयो भने चाहिँ एकदमै असल हुनेछ र तपाईँको पनि नाम रहनेछ भनेर म यहाँबाट भन्न चाहन्छु। अनि रेमिन्दु जिपियूको जनताकोबाट पनि, पब्लिककोबाट पनि तपाईँलाई एकदमै अपिल छ, भेन्जोङपा साहबलाई अपिल छ, अनि सिक्किम सरकारलाई पनि अपिल छ, अनि डिपार्टमेन्टलाई अपिल छ। यो स्टिल ब्रिज है, मान्छे हिँड्ने स्टिल ब्रिज चाहिँ झट्टै भन्दा झट्टै बनाइदिया जाओस् र झट्टै भन्दा झट्टै बनाइदिएको भए चाहिँ हामी जनतालाई सुविधा हुने थियो भन्ने उहाँहरूको एकदमै ठुलो अपिल छ। त्यसले गर्दाखेरि म मार्ताम रुम्तेकको एमएलए साहब भेन्जोङपा साहबलाई म यहाँबाट एकदमै मिस्टर जोजोको तर्फबाट म अपिल गरिदिन चाहन्छु, त्यहाँ जनताको तर्फबाट पनि म अपिल गरिदिन चाहन्छु। आज सरमर्दो कुरा कि 2016मा के अरे काम स्याङ्सन भएको काम चाहिँ अहिलेसम्म त्यो नाथे एउटा स्टिल ब्रिज चाहिँ त्यो के अरे स्याङ्सन के अरे कम्प्लिट भएको छैन। करोड करोडको काम जस्तो यो एउटा सरम हुनुपर्ने हो तपाईँहरू सबैजनालाई। त्यसले गर्दाखेरि यो इमिडिएट इन्क्वायरी गरिदिने म यहाँबाट अपिल गरिदिन चाहन्छु। हस्, धन्यवाद।